बाबु तिमी आइपुग्यौ?
हजुर आइपुगेँ नि मम्मी।
अनि तिम्रो त आज रिजल्ट निस्कने हो, कति ल्यायो त मार्क्स?
बी प्लस आयो मम्मी।
B plus? Ram अङ्कलको छोरा प्रमोदले नि त तिमीसँगै पढ्छ त, उसले त सधैँ ए प्लस ल्याउँछ। हामीले तिमीलाई केमा कमी गरेका छौँ र? ड्याडीले पनि तिम्रै पढाइको बारेमा सधैँ चिन्ता गर्नुहुन्छ। अब त तिमी आफै बुझ्ने भइहाल्यौ नि।
होइन मम्मी, मैले मेहनत त गरेकै त हो नि। पहिले इक्जाममा त बी मात्र आएको थियो, यसपालि त झन् बी प्लस आएको छ। फेरि एकैचोटि कहाँ हुन्छ र मम्मी?
अरू कुरो थाहा छैन, हाम्रो चित्त बुझाउने हो भने ए प्लस ल्याएर देखाऊ। अरू कुरो थाहा छैन, हाम्रो चित्त बुझाउने हो भने ए प्लस ल्याएर देखाऊ।
ओहो प्रमोद, के छ?
ओ के छ अभि, बस न।
हुन्छ, के गर्दा?
यसो सोसियोलोजीको नोट बनाउँदैछु।
ओहो, यति धेरै मेहनत गर्दो रहेछ र पो ए प्लस आउँदो रहेछ त।
आजकल त तिमीले पनि निकै मिहिनेत गरेको छौ, अब चाहिँ के होला जस्तो है?
हेर प्रमोद, मलाई पनि तिम्रो जस्तै ए प्लस ल्याउने दबाब छ। मेहनत त गरिरहेको छु, हेरौँ अब इक्जाममा के हुन्छ।
ए प्लसै ल्याउनु पर्छ भन्ने के छ र? तिमी ड्रइङमा पनि राम्रो छौ, त्यसमाथि यसपालि ए आएको छ, बिस्तारै राम्रो भइहाल्छ नि।
मेरो ड्याडी मम्मीलाई मात्र ए प्लस चाहिएको छ, अरू केही कुराको मतलब छैन।
जे हुन्छ राम्रैको लागि हुन्छ, आत्तिनु पर्दैन अभि, बरु पढौँ न।
मामु, यसपालि त मेरो ए आयो नि।
प्रमोदको चाहिँ नि के आयो नि?
उसको त जहिले ए प्लस त हो नि।
खुब ल्याइछस्। मेरा साथीका छोराछोरीले जहिले पनि ए प्लस ल्याउँछन्। आफ्नो छोराको ताल त जहिले पनि ए र बीमै सीमित।
हेर बाबु, बाबाले गर्नुभएको दुःख पनि त सबै तिम्रै लागि त हो नि। हामीले तिम्रो लागि हर खुसी दिएकै छौँ।
त्यही त, हाम्रो लागि त यो सम्पत्तिले बसी बसी खान पुग्छ। आज हामीले यत्तिका दुःख किन गरे? तेरै लागि त हो नि।
पहिला त मैले बी प्लस मात्र लिएर आएको थिएँ, यसपालि त अझ धेरै मेहनत गरेर ए लिएर आएको छु। मैले पनि सकेसम्म मेहनत त गरेकै छु नि।
होइन, तेरो पढ्नुदेखि बेगर अरू के नै काम छ र? ए प्लस पनि ल्याउन सकिँदैन?
ल बाबु, फ्रिजमा खाजा छ, निकालेर खाऊ।
ओइ अभि, के गरेर बसिरहेको यहाँ? तँलाई के भएको छ? ए ग्रेड ल्याएको मान्छे पनि स्याड देखिन्छ जस्तो।
के हुनु यार, मेरो ड्याडी मम्मी लास्टै किचकिची हुनुहुन्छ। त्यत्रो ए ग्रेड ल्याउँदा पनि उहाँहरूको चित्तै बुझ्दैन। मलाई त हिजोआज घरमा जान पनि लास्ट टेन्सन लागेर आउँछ यार।
तेरो र मेरो हालत एउटै रहेछ। मलाई पनि सधैँ त्यस्तै हो भने भन्दा भन्दै आजभोलि त झन् पढ्नै मन लाग्दैन। झन् घरमा फलानाको छोरो यस्तो, ढिस्कानाको छोरो उस्तो, उसले यति पढ्यो, उसले यति मार्क ल्यायो भनेर झन् करा करा किचकिच गरेर मेरो दिमाग खाइसक्यो भने।
त्यही त, मलाई पनि आजभोलि पटक्कै पढ्न मन लाग्दैन यार।
ल ल ब्रो, धेरै टेन्सन नले, यसको पनि उपाय छ। हेलो कमल, कहाँ हो त? ए जङ्सनमै? ल ल, हामी पनि आइहाल्यौँ, हामी पनि यहाँ नजिकै छौँ, जाउँ, आइसकेछ। ए कमल,
ल ल, आऊ छिटो बस।
के छ यार,
ठिक छ यार, ल
टन्नै ल्याएछस् त औषधि।
हान्नुपर्छ, सब ठिक छ यार,
अनि के छ खबर? ल अब अप्ठ्यारो मान्नु पर्दैन।
होइन यार, म खाँदिनँ। आजसम्म मैले यस्तो चिज सेवन गरेकै छैन।
सुरु सुरुमा मलाई पनि त्यस्तै हुन्थ्यो, अलि टेन्सन टेन्सन, कति टेन्सन लिनु यार, कहिलेकाहीँ त फ्रेस पनि हुनु पऱ्यो नि, होइन?
केही फरक पर्दैन साथी, हामी छँदैछौँ नि, तिमीलाई मात्र खा भनेको त होइन नि। कि कसो जय?
हो नि।
ए आइपुग्नु भयो?
आइपुगेँ। लाउ त यो ब्याग राख त।
हस्,
अनि शारदा, छोरो खै त?
खाना खाएर आफ्नो कोठा गइसक्यो नि।
होइन शारदा, आजभोलि यो कति छिटो खाना खाएर जान्छ यो केटो,
होमवर्क धेरै छ भनेर आफै खाना पस्केर खाएर गयो।
आफै पस्केर यस्तो पनि हुन थाल्यो। ए अभि, अभि यहाँ आइज त।
हजुर ड्याडी, म पढिरहेको छु।
भइगयो नि त, पढिरहेछ, किन डिस्टर्ब गर्नु पर्यो?
ए मलाई पनि आज असाध्यै थकाइ लागिरहेको छ, जाउँ त भात पस्का।
हुन्छ, म भात पस्किँदै गर्छु, हजुरले हात धोएर आउनु न त।
मामु, आज मेरो कलेजको फिल्ड भिजिट छ, जाम कि भनेको?
फिल्ड भिजिट रे?
हजुर।
कहाँ जाने?
ककनी जाने हो मामु?
अनि पैसा छ त तसँग?
त्यो त छैन मामु, त्यही भएर त हो नि।
ल 1000 रुपियाँ।
कहाँ 1000ले पुग्छ त मामु?
कति कचकच गर्छस्? ला त नि अर्को 1000। बाटोमा हिँड्दाखेरि ख्याल गर्नु नि।
हस् मामु, म आउनु ढिला भयो भने साथीहरूसँगै बस्छु, तपाईँहरू खाना खाएर सुत्नु होला। बाई मामु।
बाई।
ल केटा हो, तिमीहरूले पैसाको टेन्सनै लिनु पर्दैन, सब म्यानेज मैले गरिसकेको छु। अनि आज चाहिँ बब्बाल रमाइलो गर्नुपर्छ नि।
तिमीहरू मालको चिन्तै नगर न, पैसा भएपछि कहाँबाट ल्याउने कसरी ल्याउने त्यो त मेरो जिम्मा भइहाल्यो नि।
ल कमल, अहिले यहाँ भएको माल चाहिँ बनाऊँ न त।
भइहाल्छ नि।
यस प्रहरी विद्यालय सम्पर्क कार्यक्रम अन्तर्गत उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकहरूलाई म स्वागत गर्न चाहन्छु र यस कार्यक्रम अन्तर्गत अभिभावकहरूसँगको अन्तर्क्रिया गर्नको लागि आज नेपाल प्रहरीबाट असै साहब आउनुभएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस कार्यक्रममा म प्रिन्सिपलको हैसियतले असै साहब श्री दिनेश कँडेलज्यूलाई आफ्ना केही कुराहरू राख्नको लागि म सादर अनुरोध गर्दछु।
सरलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस्, प्रत्येक बालबालिकामा विभिन्न क्षमताहरू हुन्छन्। सबै बालबालिकाहरू पढ्नमा मात्रै अब्बल हुन्छन् भन्ने पनि हुँदैन। पढाइमा कमजोर हुने विद्यार्थीहरू नाच्न, गाउन लगायत विभिन्न क्षेत्रमा सक्षम हुन्छन्। त्यसैले हामीले आफ्ना बालबालिकालाई अरूसँग तुलना गर्नुभन्दा पनि उनीहरूले परीक्षामा कति सुधार गरिरहेका छन् त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले उनीहरूको भावना नबुझिकन व्यवहार गर्दा उनीहरू गलत सङ्गतमा फस्न सक्छन्।
गलत बाटो भन्नाले कस्तो सर?
गलत बाटो भन्नाले खराब सङ्गत गर्न पुगी लागु औषध दुर्व्यसनीमा फस्ने तथा डिप्रेसनको शिकार हुनु हो। अझ अहिले त टिन एजका केटाकेटीहरू साथीहरूको लहै लहैमा लागेर लागु पदार्थ दुर्व्यसनीमा छिटै फस्न पुगेका छन्।
हामीले हाम्रा केटाकेटी बच्चा बच्चीहरूलाई हजुरले भने जस्तो गलत कार्यमा फस्न नदिनको लागि के गर्नुपर्छ होला त असै साहब?
हामीले उनीहरूलाई गलत कार्यमा फस्न नदिनको लागि उनीहरूको भावना अनुसारको व्यवहार गर्नुपर्छ, अनावश्यक रूपमा पैसा दिनु हुँदैन तथा उनीहरूले कस्ता साथीहरूको सङ्गत गरिरहेका छन् त्यो कुरालाई विशेष रूपमा ख्याल गर्नुपर्छ। आजको कार्यक्रमप्रति तपाईँलाई केही प्रश्न सोध्न मन छ भने तपाईँहरू भन्न सक्नुहुन्छ, प्लिज।
सुरक्षा सुदृढीकरण सम्बन्धमा अन्तर्क्रिया तथा छलफल कार्यक्रममा यहाँहरूलाई चाहिँ नेपाल प्रहरीको तर्फबाट चाहिँ हामीलाई बालबालिकाहरूलाई कसरी सही बाटोमा लगाउने, उनीहरूलाई चाहिँ अनावश्यक रूपमा चाहिँ दबाब नदिने सम्बन्धमा र उनीहरूलाई चाहिँ लागु पदार्थ दुर्व्यसन सम्बन्धबाट चाहिँ बचाउनका लागि जुन कार्यक्रम आयोजना गरिदिनु भएको कार्यक्रम छ।
हो, हाम्रा छोराछोरीहरू कस्तो सङ्गतमा लागिरहेका छन् र हामी अभिभावकले छोराछोरीहरूलाई कतै गलत दबाब त दिइरहेका छैनौँ। यो कुराको जानकारी दिनुभएकोमा नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसैले सम्पूर्ण समाज परिवर्तन गर्नको लागि तपाईँ समुदाय र हामी प्रहरी मिली साझेदारी गर्नाले पनि बालबालिकाहरू सजिलैसँग लागु औषध दुर्व्यसनीमा फस्न पाउँदैनन्।
हेलो।
हेलो, म प्रहरी कार्यालयबाट बोल्दैछु। तपाईँ अभिको आमा बोल्नुभएको होइन?
हो सर, किन के भयो र?
तपाईँको छोरा अभिलाई प्रहरीले पक्राउ गरेको छ। तपाईँ तुरन्त प्रहरी कार्यालयमा आउनुहोस्।
हुन्छ सर, म आइहाल्छु। हेलो हेलो, अभिको बाबा, अभिलाई प्रहरीले पक्राउ गरेछ, तुरुन्त प्रहरी कार्यालय आउनुहोस् त, म जाँदै गर्छु।
हेर्नुहोस्, भर्खर 12 कक्षामा पढ्ने 18 वर्षका केटाहरू कसरी यस्तो गलत कार्य गर्न पुगे। फेरि तपाईँहरूको छोरा अभि मात्र होइन, उसका अरू दुईजना साथीहरू पनि पक्राउ परेका छन्। सायद उनीहरूको अभिभावकहरू पनि आउँदै हुनुहुन्छ होला।
कस्तो अपराध गरेछ सर हाम्रो छोराले?
उनीहरूलाई लागु पदार्थ सेवन गर्दै गरेको अवस्थामा हाम्रो प्रहरी टोलीले पक्राउ गरेको हो।
लागु औषध? सर, ऊ त हाम्रो एउटै मात्रै छोरा, फेरि उसले जे भन्छ हामीले त सबै पुर्याइदिएकै थियौँ नि।
सर, हामीलाई त केही थाहा थिएन बाबु यस्तो कुलतमा लागेछ भनेर। आजै दिउँसो गएर मैले सामुदायिक प्रहरी साझेदारी कार्यक्रममा धेरै कुरा बुझेको थिएँ, तर आज यस्तो।
हो, अभिभावकको पनि सानो लापरवाही तथा टिनेजर्सहरूको भावना नबुझ्दा अहिलेका केटाकेटीहरू लागु पदार्थ दुर्व्यसनीमा फसिरहेका हुन्छन्, जुन कुरा हरेक अभिभावकले ख्याल गर्नुपर्छ।
मेरो छोरालाई माफ गरिदिनुहोस् सर।
लागु पदार्थ सेवन गर्नु भनेको त एउटा अपराध हो। उसलाई माफी होइन, कानुन बमोजिम कारबाही हुन्छ। मैले अभिसँग सबै कुरा बुझिसकेँ। तपाईँहरूको पनि गल्तीका कारण ऊ लागु पदार्थ दुर्व्यसनीमा फस्न पुगेको रहेछ। एकछिन असी साहब, अभिको बुवामा आउनुभएको छ, अभिलाई लिएर एकपटक अफिसमा आउनुहोस् त।
सर धन्यवाद हजुर।
हेर्नुहोस्, आफ्नो बालबच्चालाई अरूसँग तुलना गर्नु भनेको उनीहरूलाई कमजोर ठान्नु हो। त्यसैले आफ्नो बालबच्चालाई अरूसँग तुलना होइन, उनीहरूलाई त हौसला दिएर उच्च अङ्क ल्याउन प्रेरित गर्नुहोस्।
छोरा, हामीलाई माफ गरिदेऊ। तिमीले पढाइमा त्यत्रो विधि सुधार गर्दाखेरि पनि हामीले केही बुझ्न सकेनौँ। जहिले पनि ए प्लस ल्याएनौ भनेर तिमीलाई हामीले टर्चर मात्रै दिइराख्यौँ। हामीलाई माफ गरिदेऊ छोरा।
याद राख्नुहोस्, आफ्नो छोराछोरीलाई भौतिक सुविधा सम्पन्न गर्नु मात्र अभिभावकको दायित्व होइन। उनीहरूलाई त अभिभावकको माया, स्नेह, समय र साथ चाहिन्छ। दर्शकवृन्द, तपाईँ पनि आफ्नो बालबालिकालाई हौसला दिई पढ्न प्रेरित गर्नुहोस्। कहिल्यै पनि अनावश्यक दबाब नदिनुहोस्। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।